उपराष्ट्रपति निर्वाचनको लागि यस्तो छ संवैधानिक व्यवस्था। उपराष्ट्रपतिमा नेपाली कांग्रेसले राम सहायकलाई समर्थन गर्ने घोषणा। सातवटै प्रदेशका मुख्यमन्त्रीसँग प्रधानमन्त्री प्रचण्डको सामूहिक छलफल। स्वयं निर्वाचन पोखरा इन्जिनियरिङ नेवी संघमा विवाद, आमरण अनसन। उपेन्द्र यादव उपनिर्वाचन लडे हराएरै छाड्ने लोसपा सहितका मधेसीवादी दलहरूको तयारी। कुवेतमा मृत्यु भएका 101 नेपाली कामदारको परिवारलाई 7 करोड रुपियाँ क्षतिपूर्ति। प्रधानमन्त्री प्रचण्डलाई साथै प्रदेशका प्रमुखले भेटे। चैत्र 6 गते विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको घोषणा। प्रधानमन्त्री दाहालले चैत्र 6 गते विश्वासको मत के पाउलान् त? उपराष्ट्रपति निर्वाचन आचार संहिताको धज्जी उडाउँदै कित्ता क्लियर गर्दै राजनीतिक दलहरू। प्रधानमन्त्री प्रचण्डको बोल्ड निलडी देउबालाई राहत, केपी शर्मा ओलीलाई बन्यो छटपट्टि। कांग्रेस अझै एक साता सरकारमा नजाने, के गठबन्धन फुट्ने लक्षण हो त? उपराष्ट्रपतिको निर्वाचनपछि गठबन्धनको धज्जी उडाउने कांग्रेसले गर्यो नयाँ तयारी। यस्तो छ भित्री रणनीति। नेपाली कांग्रेसले यस्तो अडान राखेपछि प्रचण्डलाई पर्यो अप्ठ्यारो। सरकार धर्ममा नीति र नेतृत्व नफेरिनेमा प्रधानमन्त्री ढुक्क, तर कांग्रेस सभापति शेरबहादुर देउबाले चाले एकाएक एमालेसँग भित्री कुराकानी। उपराष्ट्रपतिको निर्वाचनपछि गठबन्धन भत्किने पक्का। पूर्व माओवादी एकता प्रयासमा निकै ठूलो धक्का, सत्ता भागबण्डामा सकस दबावमा प्रचण्ड। शीतल निवासमा 40 र अधिकारी नियुक्त। प्रधानमन्त्री मोदीको सुरक्षामा हेलचक्राई गर्ने 9 प्रहरी अधिकारीमाथि कारवाही गरिँदै अन्तत गठबन्धन भत्केर छाड्ने यस्ता छन् बलिया आधार। नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धन बनेर सरकार बनाउने भित्रभित्रै तल्लो स्तरका नेताहरूको तयारी। ओली र देउवाबीच पनि भेटवार्ता। नेपालमा सिर्जना भएका रोजगारीमा नेपालीले काम नपाउने चुनौती बढेको महामन्त्री गगन कुमार थापाको भनाई। ठाकुरम बहुमुखी क्याम्पसमा चैत्र 8 गते सयौं निर्वाचन हुने। विश्व स्वास्थ्य संगठनद्वारा सरकारलाई गम्भीर श्वास प्रश्वास संक्रमण उपचार केन्द्र हस्तान्तरण। सत्ता भागबण्डामा सकस दबावमा प्रचण्ड। गठबन्धनभित्रै माओवादी नेकपा एकीकृत समाजवादीले देउबालाई पनि बढाउन थाले दबाव। उपराष्ट्रपति पछि गठबन्धन सरकार भत्किने बाहिरबाट ठकुवा। शीतल निवासमा 40 र अधिकारी नियुक्त। नीति र नेतृत्व नफेरिनेमा प्रधानमन्त्री ढुक्क। मन्त्री परिषद विस्तारबारे के हुँदैछ कांग्रेसभित्र? सबै क्षेत्रको प्रतिनिधित्व गराउने तयारीमा देउबा। राष्ट्रपति चुनावपछि सत्ता राजनीति गगनले दिए 5 महिने भाकाको अर्थ के? प्रदेश सरकारबाट एमालेलाई निकाल्ने तयारी। लुम्बिनी र गण्डकीमा कांग्रेस, कोशीमा समाजवादीको नेतृत्व। माओवादीतर्फ संकेत गर्दै एमाले अध्यक्ष ओलीले भने मानव अधिकार आयोगलाई धम्की दिने काम भइराखेको छ। माओवादी नेताको शरीरमा हात राखेर ओलीको आशीर्वाद, छोरी राम्रो गर्नु। एक्लियो एमाले नेतृत्वको विफलता कि घेराबन्दी। इलाम कारागारभित्र रक्सी र जुवातास, पुरानो घटना भन्दै टकटकियो छानबिन समिति आखिर किन? किशोर मृत्यु घटनाका फरार राउत प्रहरीको नियन्त्रणमा। सल्यानमा गोली लागेर एकजनाको मृत्यु। दक्षिण कालीमा टिप्परको ठक्करबाट एकजनाको ज्यान गयो। र उपराष्ट्रपति निर्वाचनको मौन अवधि सुरु। 40 राष्ट्रपतिको प्रमुख स्वकीय सचिवमा नियुक्त। कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले सरकारमा जाने बारे छलफल गर्ने। सुदूरपश्चिममा मुख्यमन्त्री र मन्त्रीका लागि रस्साकसी। कहिले हुन्छ सरकार विस्तार? अहिलेका समस्या बीपीले होइन, हामीले समाधान गर्नुपर्छ, गगन थापा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव उपनिर्वाचन मार्फत संसद छिर्ने अन्तिम तयारीमा जुटेका छन्। यही चैत्र 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनमा पार्टीका संसदीय दलका नेता रामसहाय प्रसाद यादव निर्वाचित हुने निश्चित भएको छ। सत्ता गठनको साथ नै रामसहायले पाएका छन्। निर्वाचनको गणित उनको पक्षमा भएकोले उनी निर्वाचित हुने निश्चित देखिएको हो। रामसहाय उपराष्ट्रपति निर्वाचित हुने बित्तिकै उनको निर्वाचन क्षेत्र खाली हुनेछ। सो क्षेत्रमा निर्वाचन आयोगले उपनिर्वाचन गर्नेछ। जसपाले रामसहायको निर्वाचन क्षेत्र 12-2बाट 2मा पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई नै लडाउने तयारी गरेको छ। तर उपराष्ट्रपतिको निर्वाचनको मुखमा भने यादवले तनावको महसुस गरेका छन्। उपराष्ट्रपतिको निर्वाचनमा सत्ता गठबन्धनमा नै रहेको मधेसवादी दलले जसपा विरुद्ध मोर्चाबन्दी गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले जसपा विरुद्ध मोर्चाबन्दी कसेका हुन्। उनीहरूले जसपाका उम्मेद्वार विरुद्ध अर्को साझा उम्मेद्वार दिएका छन्। जनमत पार्टीकी ममता झाले उपराष्ट्रपति दिएकी छन्। झालाई लोसपा र नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन गरेका छन्। उपेन्द्र यादवलाई उपनिर्वाचन मार्फत संसदमा छिर्न नदिन यी तीन दलले कसम खाएको चर्चा सुरु भएको छ। 12-2मा जसपाको राम्रो पकड मानिएको छ, तर एमाले, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले मोर्चाबन्दी गरे उपेन्द्र यादवलाई चुनाव जित्न फलामको चिउरा चपाए सरह हुने मधेसका राजनीतिक दलहरूले विश्लेषण गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले चैत्र 3 गते हुने उपराष्ट्रपति पदको निर्वाचनमा रामसहाय प्रसाद यादवलाई मतदान गर्न सांसदहरूलाई निर्देशन दिएको छ। आज बुधबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्देशन दिएको हो। बैठकले गरेको निर्णय नम्बर 3 मा भनिएको छ, नेपालको संविधानको धारा 67, धारा 69 र धारा 70 बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको यही 2079 चैत्र 3 गते हुने निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहनुभएका जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समितिका सदस्य माननीय रामसहाय प्रसाद यादवलाई समर्थन गर्ने र सङ्घीय संसदका माननीय सदस्य एवं प्रदेशसभाका माननीय सदस्यहरूलाई श्री रामसहाय प्रसाद यादवको पक्षमा मतदान गर्न निर्देशन गरिएको छ। त्यसो त मंगलबार राति 12 बजेबाट मौन अवधि सुरु भएको छ। मौन अवधिमा मतदानका लागि निर्देशन दिनु आचार संहिता विपरीत हुने निर्वाचन आयोगले तर्क गरेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने निर्देशन दिनु आचार संहिता विपरीत हुन्छ, यो पाइँदैन। काङ्ग्रेसले दिएको निर्देशनबारे सम्झौता प्रवक्ता पौडेलले भनेका छन्, तपाईहरूले भनेर हुँदैन। आधिकारिक रूपमा आयोगसम्म आयो भने त्यसमा आवश्यक कारवाही हुनेछ। यसअघि गत फागुन 25 गते सम्पन्न राष्ट्रपतिको निर्वाचनमा भने मौन अवधि सुरु भएपछि कुनै दललाई यो उम्मेद्वारलाई मतदान गर्छु भन्न समेत बन्देज गरिएको थियो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गुपचुप गरेको हो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री परिषद विस्तार गर्न सकस परेको छ। पुस 10 गते एमाले लगायत 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड प्रधानमन्त्री बन्दाको गठबन्धन भत्किएसँगै नयाँ सरकार विस्तारको दबावमा परेका हुन्। तर प्रचण्डले भागबण्डामा सहमति नजोड्दा मन्त्री परिषद विस्तार गर्न सकिरहेका छैनन्। पुस 10 गतेको सहमतिबाट पछि हट्दै राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसलाई समर्थन गरेपछि नेकपा एमाले सरकारबाट उछिटिएको थियो। राष्ट्रपति निर्वाचनमा पुरानो नेपाली काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन बिउतिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सरकारबाट बाहिरिएको थियो। नेकपा एमाले र राप्रपा सरकारबाट बाहिरिए पनि प्रचण्डले हालसम्म पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। सरकारमा सहभागी दलहरूबीच भागबण्डामा कुरा नमिल्दा प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तार गर्न नसकेका हुन्। प्रचण्ड नेतृत्वको सरकारमा एमाले 8 मन्त्रालय लिएको थियो। त्यसैले अब नेपाली काङ्ग्रेसले पनि आफूले 8 मन्त्रालय पाउनुपर्ने दावी गरेको छ। नेपाली काङ्ग्रेसले गृहसहित परराष्ट्र र अर्थमध्ये एक शक्तिशाली मन्त्रालय पाउनुपर्ने अडान राखेको छ। यता नेकपा माओवादी केन्द्रका नेताहरूले गृह मन्त्रालय आफूहरूले पाउनुपर्ने दबाव प्रचण्डलाई दिइरहेका छन्। यसभन्दा अघि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलाको सहमति अनुसार गृह मन्त्रालय नपाएपछि सरकारबाट बाहिरिएको थियो। त्यसबेला पनि माओवादी नेताहरूले गृह मन्त्रालय अन्य दललाई दिन नदिन प्रचण्डलाई दबाव दिएका थिए। हाल पनि माओवादी नेताहरूले गृह मन्त्रालय काङ्ग्रेसलाई नदिन प्रचण्डलाई दबाव दिइरहेका छन्। त्यसकारण प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिन सकिरहेका छैनन्। हाल 16 मन्त्रालयको जिम्मेवारी प्रचण्ड स्वयं आफैले सम्हालिरहेका छन्। अब प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषदले पूर्णता पाउने बुझेको छ। चैत्र 13 सम्म प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार चैत्र 5 गते लगत्तै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनेछन्। साथै यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्ड साहसिक निर्णय गरेर गठबन्धन फेरेपछि झन्डै 2 महिनामै नेपाली काङ्ग्रेसमा फेरि सत्ता फर्किने वातावरण बनेको छ। राष्ट्रपतिमा नेपाली काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित भई शीतलनिवास प्रवेश गरेपछि काङ्ग्रेस फेरि सत्तासीन भएको हो। यसले सबैभन्दा ठूलो राहत काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भएको छ। विगतमा पार्टीभित्र चर्को असन्तुष्टि हुँदाहुँदै पनि माओवादीसँग तालमेल गरेर चुनावमा होमिएपछि देउवाको आलोचना बढेको थियो। पार्टीभित्रको अन्तर्घातले गर्दा काङ्ग्रेसले चाहे अनुसार चुनावी सिट जित्न सकेको थिएन भने संस्थापन इतर पक्ष हाबी हुँदा देउवाकै केही विश्वासपात्रले चुनाव हार्नु परेको थियो। यस्तो अवस्थामा प्रधानमन्त्रीको लोभ राखेका देउवाकै कारण प्रचण्ड एमालेसँग गठबन्धन गरेर नयाँ प्रधानमन्त्री बन्न बाध्य भएका थिए। यसले काङ्ग्रेसलाई प्रतिपक्षी सिटमा हुत्याउँदा आलोचनाको केन्द्रबिन्दुमा देउवा परेका थिए। तर नेकपा एमालेसँगको गठबन्धन दिगो र आफ्नो सत्ता यात्रा खुम्चिने भएपछि प्रचण्ड बोल्ड भएर काङ्ग्रेस सामु प्रस्तुत भए, जसका कारण काङ्ग्रेसकै नेतृत्वमा पुरानो गठबन्धन बेउतिँदा राष्ट्रपतिमा रामचन्द्र पौडेलले बाजी मारेका छन्। गुमीको सत्ता फर्किएपछि देउबा यतिबेला राहतको सास फेरिरहेका छन्। बिस्तारै अब देउबाकै विश्वासपात्र रहेका नेताहरू प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बन्दैछन् भने सात प्रदेशमा पनि काङ्ग्रेसकै नेतृत्वमा केही प्रदेश सरकार बन्नेछन्। यसले देउबाकै शब्दमा वेट एन्ड सी र we will back अर्थात् फेरि सत्तामा फर्किनेछौँ भन्ने बोली पुरा भएको छ। वचनका पक्का मानिने देउबाले रामचन्द्र पौडेललाई नै उम्मेद्वार बनाएर राष्ट्रपतिमा निर्वाचित पनि गराए, भलै यसको सिधा श्रेय प्रचण्डलाई जानेछ। कट्टर काङ्ग्रेसी र कडा कम्युनिस्ट मानिने माओवादी बीचको पुनर्मिलनले अझै 5 वर्षको सत्ता सहयात्रामा देउबाको हालीमुहाली हुने निश्चित भएको छ। देउबा प्रतिपक्षी बेन्चबाट सत्तामा उक्लिँदा एमाले अध्यक्ष केपी शर्मा ओलीमा भने छटपटी बढेको छ। जुन छटपटी हिजो आज सार्वजनिक कार्यक्रममा गर्ने उनका भाषणमा पनि देखिन थालेको छ। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डलाई हिंसावादी भनिरहेका ओली सर्वोच्चले पक्राउ गरेर जेल हाल्नुपर्ने मनसाय पनि व्यक्त गरिरहेका छन्। यद्यपि सर्वोच्च अदालतले प्रचण्ड विरुद्ध दायर भएको रिटमाथिको सुनाइलाई हेर्दाहेर्दै राखेर केही समयका लागि राहत दिएको छ। प्रचण्ड र देउबालाई नयाँ गठबन्धनले ठूलो राहत दिएका बेला ओलीमा छटपटी हुनु स्वाभाविक छ। तर दुई शीर्ष नेताहरूको यात्रा सत्ता यात्रा लम्बिँदा आम नागरिकमा भने परिवर्तन र सार्वजनिक प्रशासन सजगता भन्दा बढी गोलमोटल बनेको प्रति गुनासो दुखेसो छ, जसलाई अझै पनि प्रचण्ड र देउबाले हल्का रूपमा लिइरहेका छन्। जनताको असन्तुष्ट सम्बोधन गर्न तम तयार हुनुपर्ने आवाज काङ्ग्रेस महामन्त्री गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट उठे पनि प्रचण्ड र देउबा अझै जिम्मेवार बन्न सकेका छैनन्। यसर्थ तत्काललाई देउबा र प्रचण्डलाई राहत भए पनि ओलीको छटपटी जनताको निराशाको प्रतिनिधित्व मात्रै होइन, नागरिकमा बढ्दै गएको आक्रोश सत्ता सङ्कट फेरि निम्तिन सक्ने चेतावनी सङ्केत पनि हो। त्यसकारण देउबाले धेरै असफलता र ठूला ठूला राजनीतिक घटनाक्रममा जिम्मेवार नेताका रूपमा परिचित हुँदाहुँदै पनि फिर्ता भएको सत्ता यात्रामा केही उपलब्धिमूलक काम गर्न आवश्यक छ। त्यसैगरी शिकार खेल्न गएका एकजनाको भरुवा बन्दुकको गोली लागेर मृत्यु भएको छ। जिल्लाको बनगाड कुबिन्डे नगरपालिका 9स्वारका अन्दाजी 16 वर्षीय चित्रबहादुर राउतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको हो। सोमबार दिउँसो गाउँबाट करिब 2 किलोमिटर टाढा बाहुनका जङ्गलमा शिकार खेल्न जाँदा सोही ठाउँका अन्दाजी 40 वर्षीय आइती राउतले बोकेको बन्दुक 81 पड्केदा घाइते भएका चित्रबहादुर को मृत्यु भएको हो। घाइते राउतको उपचारका लागि सुर्खेत लग्दै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी सल्यानका सूचना अधिकारी सन्तोष खनालले जानकारी दिएका छन्। बन्दुक र बन्दुक बोकेका आइते र फरार रहेका र उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। चित्रबहादुरको शव पोस्टमार्टमका लागि सल्यान जिल्ला अस्पतालमा राखिएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपराष्ट्रपति निर्वाचनको मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगका अनुसार मौन अवधिमा प्रचार प्रसार निषेध गरिएको छ। मौन अवधिमा उम्मेद्वारको प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी, पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न र सामाजिक सञ्जालबाट मत माग्न नपाउने आयोगले जनाएको छ। उपराष्ट्रपति पदका लागि पर्सि 3 गते मतदान हुँदैछ। मतदान हुने दिनभन्दा 48 घण्टा अघि नै निषेधको अवधि लागू भएको निर्वाचन आयोगले जनाएको हो। आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी 2079 फागुन 17 गतेदेखि चैत्र 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता 2079 जारी गरिसकेको छ। आचार संहिता बमोजिम चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी र पारदर्शी तथा भययुक्त वातावरणमा सम्पन्न गर्न निषेधको अवधि लागू गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका छन्। उपराष्ट्रपति पदको चुनावका लागि अष्टलक्ष्मी शाक्य, प्रमिला कुमारी यादव, ममता झा र रामप्रसाद सहायक प्रसाद यादव उम्मेद्वार रहेका छन्। प्रमिला कुमारीले आफ्नो समर्थन यादवलाई रहने घोषणा गरिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान 10 दलीय सत्ता गठबन्धनलाई 10 टाउका भएको रावणको संज्ञा दिँदै यसले देशमा विध्वंस मचाउने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा मंगलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान गठबन्धनलाई रावणसँग तुलना गरेका हुन्। उनले 10वटा टाउका एकै ठाउँमा रावणको मात्र रहेको उल्लेख गर्दै वर्तमान 10 दलीय गठबन्धन मुलुकका लागि रावण भएको चित्रण गरे। उनले 10 दलीय गठबन्धनका 10वटा टाउका एकै ठाउँमा भएपछि भयंकर विध्वंस मच्चिने दावी समेत गरेका छन्। उनले सत्ता गठबन्धनप्रति इङ्गित गर्दै अहिलेको रावणले फेरि महिलाका हक अधिकार हरण गर्न लागेको आरोप समेत लगाएका छन्। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा महिलाका हक अधिकार चलाखी साथ कपटपूर्ण ढङ्गले हरण गरिएको दावी गरे। उनले भने अहिले एउटा षड्यन्त्र के हुन खोजेको छ भने संविधानको अक्षरमा स्पष्ट अस्पष्टता होला, लेखाइमा स्पष्टता हुने नहुने गरी रहेको हुन सक्छ। सभामुख वा उपसभामुख, राष्ट्रपति वा उपराष्ट्रपति मध्ये एउटा महिला हुनुपर्छ। संविधानको भावना त्यही हो। यसको अपव्याख्या गर्ने ठाउँ हुन सक्छ, तर त्यसको अपव्याख्या नगरी संविधानको कार्यान्वयन गर्नुपर्छ। अहिले 10 दलीय गठबन्धनका नेताहरू संविधानको त्यो मर्मलाई मिच्न, महिला उत्थानलाई रोक्न, महिलाको अधिकार खोज्न निर्वाचन आयोग त प्रयोग गरिसके, अरू संस्था पनि प्रयोग गर्न बाँकी छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा पुरुष र महिला मिलाउनु अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि वर्तमान गठबन्धनले त्यसलाई बेवास्ता गरेको ओलीले आरोप लगाएका छन्।